अब हामीले यसपालि सिकेका, यसपालि हामीले भोगेका कठिनाइहरूबाट अब आउने चाहिँ नयाँ नयाँ कार्य समितिले नयाँ योजना यसलाई थप गर्छ, निर्वाचन समितिले त्यही अनुसार अगाडि बढ्छ। अब अर्को पटकको तपाईँको चुनावमा चाहिँ सहज तरिकाले अहिले हामीले जस्तो हडल उनीहरूले लिनु नपर्ने एउटा चाहिँ स्ट्रक्चर, एउटा फाउन्डेसन हामीले रेडी गरिसकेको अहिलेको अवस्था हेर्नुहोस्। म बाहिरबाट सहयोग गर्ने मेरो काम सधैँ हुन्छ, तर यो भित्र बसेर यो जुन छ नि हल्लाखुल्ला छ नि, यो यता चलखेल उता चलखेल, मसँग फुर्सद छैन हजुर। यो त्यही भएर ढुक्क हुनुहोस्, यसपालिको चुनाव चाहिँ एकदमै पारदर्शी, हामीले चाहिँ बेस्ट भेन्डर ल्याएका छौँ। हामी एउटा फुच्चे मान्छेले त्यहाँ के प्रभाव गर्न सक्छौँ, हाम्रो कुरा त्यहाँ के सुनाइ हुन्छ, हामी ढुक्क भएर बस्नुपर्छ। किन भन्दाखेरि यत्रो ठुल्ठुलो संस्थामा चुनाव गराउने संस्थामा हामी लागेका छौँ। त्यसले गर्दाखेरि केही यसमा चाहिँ तपाईँहरूलाई केही शङ्का उपशङ्का केही पनि नलिनु, ढुक्क हुनुहोस्। चुनाव यसपालि एक्जाम्पल हुन्छ, जहाँबाटै भोट गर्न मिल्छ। उनीहरू चाहे चाहिँ आफ्नो काम गर्ने ठाउँबाट, आफ्नो चाहिँ घरबाट, कुनै होलिडेको डेस्टिनेसनबाट पनि उनीहरू भोट गर्न पाउने युकेभित्रबाट। त्यसले गर्दाखेरि यो खासै तपाईँको हामीले चाहिँ त्यो समस्या पनि उत्पन्न गरेको छैनौँ। यो भोटर्सहरूको नै यो हितमा चाहिँ हामीले गरेको काम हुँदाखेरि यसमा दुविधा नहुन मैले आग्रह गर्छु। अहिले तपाईँको हाम्रो चुनाव गराउने चाहिँ तपाईँको चोइस भोटिङ भनेको यहाँको चाहिँ लेबर पार्टीको, ट्रेड युनियनको, इन्टरनेसनल ठाउँमा थुप्रो ठाउँमा उनीहरू ठुल्ठुलो संस्थाहरूको चाहिँ उनीहरूले चाहिँ भोटिङ गराउने कम्पनी भएको हुँदाखेरि उनीहरूलाई यस्ता सानातिना यताउति ब्रिटिस गभर्मेन्टको रेगुलेटेड तपाईँको यहाँको चाहिँ सर्टिफाइड कम्पनी भएको हुँदाखेरि हामीले बेस्ट भेन्डर ल्याएर एउटा एक्जाम्पल सायद एनआरएनको चाहिँ अभियानमा चाहिँ बेलायतले चाहिँ जुन यो लेभलको चाहिँ भेन्डर भनेको चाहिँ एउटा अन्तर्राष्ट्रिय रूपमै हाम्रो चाहिँ अन्य एनआरएनहरूलाई चाहिँ एउटा एक्जाम्पल सेट गर्ने टाइपको भेन्डर हामीसँग छ अहिले।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com। नमस्कार अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई लन्डन नेपाल न्युजमा। म शिव भण्डारी। दर्शकवृन्द, आज हामी बेलायतको गैरआवासीय नेपाली सङ्घ एनआरएनए युके निर्वाचन विशेष अपडेटमा छौँ। विशेष गरेर गैरआवासीय नेपाली सङ्घ एनआरएनए युके 21-23 का लागि आज राति 12 बजेदेखि तय गरिएको निर्वाचन अगस्त 2 तारिकका लागि सारिएको छ। 2 तारिकमा हुने पनि कतिपय आशंका उब्जिएको छ। यसै विषयमा कुराकानी गर्न हामीसँग निर्वाचन आयुक्त महेन्द्र कँडेलजी हुनुहुन्छ, प्रमुख निर्वाचन आयुक्त यस 21-23 का लागि। महेन्द्र सर, यहाँलाई स्वागत छ लन्डन नेपाल न्युजमा।
धन्यवाद। मेरो सबैजनालाई नमस्कार, दर्शकवृन्दहरूलाई।
हजुर, अब बेलायतमा पहिलो पटक अनलाइन मतदान हुन लागेको हो र आज राति 12 बजेदेखि यो मतदान सुरु हुन्छ भनेर धेरै दर्शक श्रोताहरू र आम नेपालीहरू जो पञ्जीकृत सदस्यहरूले बिदा लिएर बस्नु भएको थियो, एक्कासी यहाँहरूले क्यान्सल गर्नुभयो भनौँ न, यसलाई चाहिँ आज हुन सकेन भनेर एक खालको अभिव्यक्ति विकृति मार्फत दिनुभएको छ। खास कुरा के हो?
अब यो हाम्रो चाहिँ एनआरएनए युकेको लागि एउटा ऐतिहासिक एउटा नयाँ मोडमा जाने एउटा तयारी हो। र यसको लागि चाहिँ जहिले पनि नयाँ कुरा प्रयोगमा ल्याउँदा, नयाँ कुरा सुरु गर्दाखेरि त्यसमा अनेक खालका चाहिँ व्यवधानहरू चाहिँ बेहोर्नु पर्ने हुन्छ। र अब हामीले पनि सक्दो 31st हामीले चुनाव चाहिँ गराउने कटिबद्धताको साथमा हामी चाहिँ आजसम्म आएको अवस्था हो। र मैले गएको एजिएममा पनि मैले चाहिँ एनआरएन युकेको एजिएममा पनि मैले बोलेको थिएँ, हाम्रो चुनाव 31st हुन्छ र तपाईँको चाहिँ 99.9% केही टेक्निकल कुराहरू भयो भने हाम्रो चाहिँ एक दुई हप्ता अर्थात् चाहिँ 2-4 दिन सर्ला, तर चाहिँ हामी कटिबद्ध छौँ भन्ने मैले म्यासेज दिएको थिएँ। तर अब अहिले चाहिँ अब यो खास 2 दिनको कुरा हो, धेरै ठुलो कुरा पनि होइन। फेरि यो भोटिङ भन्ने कुरा हामी ब्यालेटमा तपाईँको ठाउँ ठाउँमा गएर भोटिङ गर्नुपर्ने कुरा पनि होइन। यो 10 मिनट घरमै बसेर गर्न मिल्ने कुरा हो। यसको लागि डे अफै लिएर छुट्टी लिएरै बस्नुपर्ने अवस्था छैन। त्यसले गर्दाखेरि चाहिँ साह्रै इन्कन्भिनियन्ट चाहिँ यो डेट सर्दाखेरि नहुने र बरु उहाँहरूलाई चाहिँ जुन एउटा एक खालको चाहिँ एउटा एजुकेटेड गर्नको लागि हाम्रो डेमोदेखि लिएर हिजोबाट डेमो पनि आइपुग्यो। अब यो सबै कुराहरू सहजीकरणको लागि चाहिँ हामीले चाहिँ मेनली चाहिँ हामी स्विच बटन दबाउन रेडी थियौँ हामीहरू।
हजुर।
बटन हामीले दबाउनु र हामीले भनेको डेटमा चाहिँ चुनाव गऱ्यौँ भनेर फुर्ती लिनु र हामीले चाहिँ त्यसलाई चाहिँ हामीले टाइममा काम गर्छौँ भनेर एउटा बहादुरी देखाउनु भन्दा पनि भोटर्सहरूको चाहिँ स्थिति के छ, भोटर्सहरू कुन पानीमा छन्, भोटर्सहरूलाई यसको चाहिँ दूरगामी प्रभाव कति पर्छ र हामीले चाहिँ कुन खालको सुविधा हामीले चाहिँ प्रदान गर्न सक्छौँ त भन्ने कुरा इम्पोर्टेन्ट देखेर आज हामीले जुन बरु हामी आफै नै बरु त्यसको चाहिँ अब ब्लेम सहन रेडी भएर हामीले चाहिँ भोटर्सहरूलाई नै अगाडि राखेर डेट सारेको अवस्था हो।
तर महेन्द्रजी, यसलाई हौचाको आधारमा निर्वाचन सारियो भन्ने कुराहरू छ, जबकि आज लगभग धेरै समय बाँकी थिएन, केही घन्टा बाँकी थियो मतदान गर्नका लागि, त्यो अवस्थामा सारिएको छ। यो बाहिरबाट तपाईँलाई दबाब आयो भन्ने केही कतिपयको आशंका छ, यसलाई कसरी भन्नुहुन्छ?
यसको एउटा पृष्ठभूमि छ साथीहरू।
हजुर।
हामीले चाहिँ निर्वाचन समितिको पूर्णता हामीले चाहिँ 4 जुलाईमा पाएका थियौँ। यो चाहिँ विभिन्न कुराहरूले चाहिँ यसको पूर्णता पाउन सकिरहेको थिएन र मैले चाहिँ स्पष्ट रूपमा चाहिँ कमसेकम हामीलाई 1 महिना पुरा चाहिन्छ भनेर मैले चाहिँ माग पनि गरेको थिएँ, थोरैमा 1 महिना भनेर।
हजुर।
र हामीले चाहिँ त्यसले गर्दाखेरि एउटा चाहिँ पृष्ठभूमिमै हामी चाहिँ एउटा चाहिँ यसको चाहिँ पूर्णताको सवालमा हामी चुकिसकेको अवस्था थियो। तर जे भए पनि खैर हामी चाहिँ चुनाव चाहिँ जस्तोसुकै अवस्था पनि हामी खटेर 31st हुनुपर्छ भन्दा भन्दै पनि केही प्राविधिक जुन अघि मैले भने हामी चाहिँ अब यो अहिले के भयो भन्दाखेरि मैले चाहिँ पूर्णता नपाए पनि मैले एक लेभलको चाहिँ काम गरिसकेको थिएँ, भेन्डरहरू खोज्ने र त्यो चुनावमा चाहिँ हामीले जुन अहिले थर्ड पार्टी लगाउने कुरा छ, अब केन्द्रको हामीलाई सबभन्दा सजिलो काम के थियो भन्दाखेरि केन्द्रको एमआइएस सिस्टमबाट चुनाव गराउने हाम्रो लागि एकदम सहज बाटो थियो। तर त्यसमा चाहिँ यहाँ चाहिँ केही कन्सर्नहरू आयो।
हजुर।
तर वास्तवमा एउटा कुरा के बुझ्नु पर्यो हामीले भन्दाखेरि कन्सर्नलाई नै सम्बोधन गर्दाखेरि हामी चाहिँ गाह्रो बाटो हामीले चाहिँ च्यालेन्ज लिँदै आइरहेको, निर्वाचन समिति लिँदै आइरहेको अवस्था हो। अब त्यस्तै गरेर चाहिँ अब स्पेन र अमेरिकाको कम्पनी मसँग कोटेसन छ, मसँग आजभन्दा 3 हप्ता अगाडि कोटेसन आएर नै हामी काम रेडी छ भनेको कुरालाई पनि हामीले छोडेर हामी चाहिँ त्योभन्दा नि अझ बेटर चाहिँ ब्रिटिस भेन्डर हामीले केन्द्रको एमआइएस पनि छोडियो। त्यसपछि आएर चाहिँ
तर तपाईँहरूले आज लेखेको विज्ञप्तिमा भन्नुभएको छ कि मतदाताहरूको शिक्षाको अभावका कारणले हामीले यसलाई सारेका छौँ भनेर भनिराख्नु भएको छ नि महेन्द्रजी एकातिर।
एक्ज्याक्टली हाम्रो तयारीको जुन जब हामीले चाहिँ
योभन्दा पहिला हिजो मात्रै तपाईँहरूले पत्रकार सम्मेलन गर्दाखेरि यो कुरा तपाईँहरूलाई थाहा थिएन, मतदाताहरू अझै तयार भइसकेका छैनन् भन्ने कुरा सार्वजनिक गर्नु पर्ने थिएन महेन्द्रजी?
तपाईँले एकदमै इम्पोर्टेन्ट कुरा उठाउनु भयो।
हजुर।
हामीले जुन अघि मैले भनेको थिएँ नि, हामीले जबरजस्ती मतदाताहरूलाई तपाईँहरूले भोट राख्नुहोस्, अब खसाल्नुहोस् भोट, हामीले बटन थिच्यौँ भन्ने हामीलाई चाहिँ सजिलो थियो। हेर्नुहोस्, कुरा गर्न सजिलो छ, तर त व्यवहारिक पक्षहरू के छ भनेर हामीले चाहिँ हिजोदेखि आजसम्म हाम्रो चाहिँ थुप्रै परामर्शहरू कन्टिन्यू चलिरहेको छ। तर हामीलाई यो लेभलको
परामर्शको कुरा गर्दा कतिपय निर्वाचन समितिमा रहेका तपाईँहरूका सदस्यहरूलाई अझ सहमति बिना नै यो आज सार्वजनिक गरेको महेन्द्र कँडेलले भन्ने आरोप छ नि तपाईँलाई?
अब यस्तो छ हेर्नुहोस्, यो चाहिँ बाहिर आरोप के आउँछ भन्दा पनि रियल ब्याकग्राउन्ड के छ त्यसको चाहिँ रियालिटी हेर्नुपर्छ। यो सम्पूर्ण काम चाहिँ हामीले चाहिँ भोटर्सहरूलाई मध्यनजर राखेर उनीहरूलाई सुविधा कसरी हुन्छ, उनीहरूलाई एउटा कम्फर्ट जोन चाहिँ कसरी हामीले दिन सकिन्छ र कम्फर्टेबल कसरी गराउन सकिन्छ भनेर नै यो निर्णय भएको हो होइन।
हजुर।
जबकि हामीले चाहिँ अरू कुनै अन्य कम्पनीहरू तपाईँको चाहिँ केन्द्रको सिस्टमदेखि लिएर तपाईँको हामीले पहिले कोटेसन आइसकेका तपाईँको चाहिँ यता चाहिँ अमेरिकन कम्पनीहरू अब यता स्पेन कम्पनी चलाइदिएको भए हामी 2 हप्ता अगाडि रेडी अवस्थामा बस्थ्यौँ हामी। र यो बिचमा चाहिँ 1-1.5 हप्ता चाहिँ हामीले चाहिँ यो तपाईँको भोटर्सहरूलाई चाहिँ एजुकेसन गर्ने, उनीहरूलाई चाहिँ यो बारेमा प्रविधिको बारेमा चाहिँ बुझाउने, डेमो गर्ने हामीसँग थुप्रै समय बाँकी हुन्थ्यो। तर ब्रिटिस भेन्डरमा जाउँ भन्दाखेरि आज हामीले चाहिँ थोरै समय, हामीसँग समय एकदमै पावन थोरै भयो। त्यसले गर्दा त्यो अवसर चाहिँ दिन नसकेको हुँदाखेरि हामी चाहिँ अब अलिकति समय 2 दिन बरु दिउँ, अब अलिकति चाहिँ मान्छेहरूलाई फुल कम्फर्ट जोनमा लगेर चाहिँ भोट गराउँ भन्ने नै हाम्रो उद्देश्य। हेर्नुहोस्,
हजुर, अब यो गैर आवासीय नेपाली सङ्घको विधानको दफा 24(1) मा प्रत्येक एनसीसी को चुनाव जुलाई 31 सम्म गर्नुपर्ने भन्ने छ। यो तपाईँहरू विधान विपरीत जाँदै हुनुहुन्छ नि महेन्द्रजी, ख्याल गर्नु भएको छ कि छैन? यसलाई केन्द्रले मान्यता दिन्छ अथवा केन्द्रको पोलिसी के छ?
यस्तो छ होइन, हामी विधानलाई अक्षरशः पालना गर्छौँ र गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। र हामी चाहिँ एनआरएनको अभियानमा लागेको लामो समय भइसक्यो। हामी चाहिँ तपाईँको थुप्रै लामो समयदेखि यो अभियानमा चाहिँ लागेका हामी अभियन्ताहरू धेरै छौँ निर्वाचन कमिटीमा। र हामीले चाहिँ अब यहाँको जुन विशेष परिस्थिति, यो पहिलो पटक चाहिँ अनलाइन भोटिङ कुरा के छ भन्दाखेरि तपाईँको अमेरिकाको कुरा गर्नु छ भने दसौँ वर्ष भइसक्यो उनीहरू अनलाइनमा गएको, तपाईँ अस्ट्रेलियाको कुरा गर्नुहोस् उनीहरू चाहिँ 5-7 वर्ष भइसक्यो। तर हाम्रो यो पहिलो प्रयोग, हामी चाहिँ पहिलोपटक त्यसमा जाँदैछौँ। त्यसले गर्दाखेरि समय अलिक लागेको भन्ने कुरा चाहिँ सायद केन्द्रलाई यो सबै कुरा नोटिस केन्द्रले गरेको हुनुपर्छ। त्यसले गर्दाखेरि हाम्रो यसमा चाहिँ इस्यु नहोला भन्ने हामीलाई विश्वास छ।
अब हामीले अमेरिकाको, अस्ट्रेलियाको परामर्श लिएर अझ त्योभन्दा अझ राम्रो बेलायतमा गैर आवासीय नेपाली सङ्घको स्थापना भएको देश, अझ हामी पछाडि चाहिँ तपाईँहरू जस्तो विज्ञ हुनुहुन्छ, IT सेक्टरका धेरै साथीहरू हुनुहुन्छ र यो क्षेत्रलाई अझ केही नमुना गरेर देखाउनु पर्छ भनेर तपाईँहरूले अलिक कदम चाल्न सक्नु भएन कि केले यस्तो अलिकति परिपक्व भएन भन्ने धेरैको आजको चाहिँ गुनासो छ। र महेन्द्र कँडेलले नेतृत्व गरेको निर्वाचन टिम अथवा तपाईँ अलि व्यावहारिक भएन भन्ने धेरैको गुनासो छ आज। महेन्द्रजी, प्रश्न पार्नुहोस्, आज आम दर्शकहरूले यति बेला प्रत्यक्ष हेरिरहनु भएको छ र धेरै कमेन्टहरू पनि छन्, म पछि लिनेछु।
तपाईँले अब व्यवहारिक पक्षको कुरा गर्नुभयो, हाम्रो इलेक्सन कमिटी हामीले चाहिँ धेरै कुराहरू सुन्दै आइरहेका छौँ।
हजुर हजुर
धेरै तपाईँको प्रत्याशी उम्मेदवारका तिनजनाको कुरा हामीले चाहिँ पटक पटक सुन्दै आइरहेका छौँ। र मलाई एउटा कुरा के अनुभव छ भन्दाखेरि हिजो म आफै अध्यक्षको उम्मेदवार भएर उठ्दाखेरि निर्वाचन समितिले चाहिँ हामीलाई कुनै सोध्ने र हामीलाई खोज्ने, तिमीहरूको चाहिँ के छ यसमा चाहिँ भन्ने खालको चाहिँ त्यो व्यवहार हामीले चाहिँ नपाएका थियौँ। हुन त्यो बेलाको चलन त्यस्तै थियो, उहाँहरू त्यस्तै गर्नुभएको होला, तर त्यो चाहिँ एउटा समस्या हो भन्ने कुरा मैले म आफै स्वयं सहभागी त्यो भएको हुँदाखेरि मैले यसपालि हरेक कुराहरूमा चाहिँ हरेक स्टेजहरूमा चाहिँ हामीले चाहिँ प्रत्याशी उम्मेदवारलाई सोधेर काम गरेर व्यवहारिक पक्षलाई हेरेर हामीले चाहिँ अगाडि बढेका छौँ।
हजुर हजुर
त्यसले गर्दाखेरि व्यवहारिक पक्ष, अब तपाईँले अर्को चाहिँ टेक्नोलोजी कुरा गर्नुभयो, अहिलेको हाम्रो हरेक फर्महरू अटोमेसन छ, तपाईँले देखिसक्नु भएको होला।
हजुर
यो चाहिँ म दावा गरेर भन्छु, मैले एकदमै हाइली क्वालिफाइड तपाईँको आइटीको टप स्टाफहरू जुन मेरो आफ्नै बिजनेस हाउसबाट मैले चाहिँ चलाएर अटोमेसन फर्मका थुप्रै कुराहरू मैले चाहिँ प्रयोगमा ल्याएर यसलाई मैले चाहिँ चार्ज पनि गरेको छैन एनआरएनलाई, मैले फ्री अफ कस्ट हाम्रो चाहिँ इन हाउसबाट नै, किन एउटा एक्जाम्पल सेट गरौँ, यो खर्च नगरौँ हो, मैले पैसा खर्च गर्नु मिल्थ्यो संस्थाको, तर सकेसम्म संस्था पैसा चाहिँ नचलाऊ भनेर हामीले चाहिँ त्यो लेभलको हाम्रो अटोमेसन फर्महरू आउनु र त्यो फर्म चाहिँ 99.9% सक्सेस भएको चाहिँ रिपोर्ट आएको छ हामीलाई, IT department report दिएको छ हामीलाई।
हजुर।
भनेपछि अब हामी चाहिँ एउटा नयाँ नयाँ एउटा अध्यायमा प्रवेश गऱ्यो अब एनआरएन युके। अब हामीले यसपालि सिकेका, यसपालि हामीले भोगेका कठिनाइहरूबाट अब आउने चाहिँ नयाँ नयाँ कार्य समितिले नयाँ योजना यसलाई थप गर्छ, निर्वाचन समितिले त्यही अनुसार अगाडि बढ्छ। अब अर्को पटकको तपाईँको चुनावमा चाहिँ सहज तरिकाले अहिले हामीले जस्तो हडल उनीहरूले लिनु नपर्ने एउटा चाहिँ स्ट्रक्चर, एउटा फाउन्डेसन हामीले रेडी गरिसकेको अहिलेको अवस्था हेर्नुहोस्।
हुन त महेन्द्रजी अब धेरै दुःख छ यो काम गर्नको लागि, सामाजिक सेवा नै हो भन्नु पर्छ महेन्द्रजी। तपाईँ अब विगतका इतिहास हेर्ने हो भने पनि महेन्द्र कँडेलजी अब एउटा योगेन्द्र छेत्रीज्यूसँगको त्यो खालको दृश्य पनि हामीले हेरिरहेर यो अनुभव लिइरहेका छौँ। धेरै उतार चढावहरू भए विगतमा, तपाईँले पनि धेरै भोग्नु भएको छ यो एनआरएन क्षेत्रमा, अरूले भन्दा पक्कै पनि बढी नै भोग्नु भएको छ। र अहिलेको यो निर्वाचन निष्पक्ष हुन्छ भन्नेमा कसरी ग्यारेन्टी गर्ने? महेन्द्र कँडेलजीले यो चुनावलाई एउटा नमुना रूपले बनाएर देखाउनुहुन्छ अथवा कतै साधारण स्रोतले महेन्द्रजीलाई घुमाउँछ यहाँ?
अब तपाईँहरूले मेरो पृष्ठभूमि र ब्याकग्राउन्ड केही त मैले भन्नुभयो, म सामान्य कुरामा प्रभाव हुन पर्ने हुने खालको मेरो कार्य।
तपाईँलाई लोभले भोलि प्याटर्न बनिन्छ अथवा केही बनिन्छ, केन्द्रैतिर गइन्छ भनेर केही त्यस्ता प्रलोभनले तपाईँले निर्वाचनलाई अर्कै मोडतिर लानुहुन्छ कि भन्ने, यो गम्भीर दुर्घटनामा पर्छ कि भन्ने केही धेरैको गुनासो छ यति बेला महेन्द्र।
तपाईँ एउटा के विश्वस्त हुनुहोस् भने म प्रशस्त बिजी भएको हुँदाखेरि मेरो 2-4 वर्ष केन्द्रमा जाने अभियान पनि मेरो छैन। अहिले मैले के बोल्छु भन्दा पनि भोलि समयले देखाउँछ।
हजुर
मलाई न केन्द्रको प्रब्लम छ न मलाई यताको केही छ। हेर्नुहोस्, मैले केही दिन सक्छु कि मेरो अहिले चाहिँ मैले यत्रो लामो समय काम गरेर केही संस्थालाई दिन सक्छु भनेर म चाहिँ एउटा चाहिँ 1-2 महिनाको लागि म यसरी प्रवेश गरेको हो र मेरो यति नै हुन्छ।
हजुर
म फेरि धेरै प्रवेश गरेँ संस्थाभित्र चाहिँ म बाहिरबाट सहयोग गर्ने मेरो काम सधैँ हुन्छ, तर यो भित्र बसेर यो जुन छ नि हल्लाखुल्ला छ नि, यो यता चलखेल उता चलखेल, मसँग फुर्सद छैन हजुर।
हजुर
यो त्यही भएर ढुक्क हुनुहोस्, यसपालिको चुनाव चाहिँ एकदमै पारदर्शी, हामीले चाहिँ बेस्ट भेन्डर ल्याएका छौँ।
हजुर।
अहिले तपाईँको हाम्रो चुनाव गराउने चाहिँ तपाईँको चोइस भोटिङ भनेको यहाँको चाहिँ लेबर पार्टीको, ट्रेड युनियनको, इन्टरनेसनल ठाउँमा थुप्रो ठाउँमा उनीहरू ठुल्ठुलो संस्थाहरूको चाहिँ उनीहरूले चाहिँ भोटिङ गराउने कम्पनी भएको हुँदाखेरि उनीहरूलाई यस्ता सानातिना यताउति ब्रिटिस गभर्मेन्टको रेगुलेटेड तपाईँको यहाँको चाहिँ सर्टिफाइड कम्पनी भएको हुँदाखेरि हामीले बेस्ट भेन्डर ल्याएर एउटा एक्जाम्पल सायद एनआरएनको चाहिँ अभियानमा चाहिँ बेलायतले चाहिँ जुन यो लेभलको चाहिँ भेन्डर भनेको चाहिँ एउटा अन्तर्राष्ट्रिय रूपमै हाम्रो चाहिँ अन्य एनआरएनहरूलाई चाहिँ एउटा एक्जाम्पल सेट गर्ने टाइपको भेन्डर हामीसँग छ अहिले।
त्यसो भए एकदमै निष्पक्ष हुन्छ। गैर आवासीय नेपाली सङ्घ एनआरएन युकेमा महेन्द्र कँडेलले एउटा इतिहास कायम गर्नुहुन्छ, यही भन्न खोज्नु भयो?
तपाईँहरू ढुक्क हुनुहोस्, यसमा कुनै शङ्का नगर्नुहोस्। हाम्रो चाहिँ मेम्बरहरू जे जे जति हामीले केन्द्रले हामीलाई मेम्बरहरूको चाहिँ डेटाहरू दिएको छ, त्यो सम्पूर्ण डेटाहरू चाहिँ तपाईँको चाहिँ यो चोइस भोटिङसँग चाहिँ हामीले चाहिँ जिम्मा लगाएका छौँ र त्यहाँ त्यो लक भएर बसेको छ र त्यसमा चाहिँ कोही कसैले पनि प्रभाव पार्न सक्ने अवस्था त्यो भेन्डरसँग छैन। किन लेबर पार्टीको चुनाव गराउनेसँग तपाईँले हाम्रो एउटा हामी एउटा फुच्चे मान्छेले त्यहाँ के प्रभाव गर्न सक्छौँ, हाम्रो कुरा त्यहाँ के सुनाइ हुन्छ? हामी ढुक्क भएर बस्नुपर्छ। किन भन्दाखेरि यत्रो ठुल्ठुलो संस्थामा चुनाव गराउने संस्थामा हामी लागेका छौँ। त्यसले गर्दाखेरि केही यसमा चाहिँ तपाईँहरूलाई केही शङ्का उपशङ्का केही पनि नलिनु, ढुक्क हुनुहोस्। चुनाव यसपालि एक्जाम्पल हुन्छ। तपाईँहरू चाहिँ त्यसमा चाहिँ कुनै खालको चाहिँ शङ्का लिनै पर्दैन। कुनै पनि कसरत हामीले चाहिँ छोड्ने छैनौँ र कसैलाई पनि अन्याय चाहिँ तपाईँको प्रत्याशी उम्मेदवारहरूलाई चाहिँ कोही कसैबाट प्रभावित हुने टाइपको पनि छैन। ढुक्क भएर बस्नुहोस् तपाईँहरू।
अब यो एनसिसीलाई यहाँहरूले आज जानकारी गराउनु भएको थियो। गैर आवासीय नेपाली सङ्घ एनआरएनए युकेका अध्यक्ष पुनम गुरुङजी र त्यससँग सम्बन्धित कार्य समितिका साथीहरूलाई थाहा थिएन भन्ने पनि कुराहरू छ। कतिपयलाई थाहा थियो होला, तर सर्ने भन्ने यकिन कसैले गरेको थिएन भन्ने एक छोटो प्रश्न मैले देखेको छु। यसवाला पनि सम्बोधन गरिदिनु होला।
अब हामीले यो चाहिँ निर्णय एउटा आज दिउँसो हामीले 3-4 बजीतिर गरेको निर्णय हो यो।
हजुर
अब त्यसले गर्दाखेरि यदि बिहानदेखि नै हामीलाई यो कुरा सबै थाहा हुन्थ्यो भने हामीले चाहिँ बिहानदेखि हाम्रो चाहिँ तयारी, हामी हिजोसम्म त चुनाव गर्ने तयारीमै थियौँ। तर जुन अघि मैले भने जुन भोटर्सहरूको जुन एक लेभलको हामीलाई चाहिँ जबरजस्ती हामीलाई चाहिँ यो अहिलेको निर्वाचन समितिले हामीलाई पुस गर्यो, तान्यो, हामीलाई चाहिँ अब चाहिँ खाए खाऊ नखाए घिच टाइपको चाहिँ व्यवहार भयो भन्ने टाइपको अलि हामीलाई चाहिँ अलिकति कम्फर्ट जोन भएन भन्ने टाइपको कुरा जुन अब त्यसपछि तपाईँको प्रायः हाम्रो डायस्पोरा भनेको हेर्नुहोस् यो स्याटरडे हो, हामीले पहिला निर्णय गऱ्यौँ हाम्रो चाहिँ सेड्युललाई फलो गर्न, तर यो स्याटरडे भनेको एकदमै तपाईँको मान्छेहरू काम गरेर थाकेर आएको अवस्था हो, इभिनिङ भनेको स्याटरडे इभिनिङ।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि यो बेस्ट टाइम भनेको तपाईँ विकडे भनेको तपाईँको एकदम टाइम पनि बेस्ट छ। अनि तपाईँको यो जुन भोटिङको बारेमा पनि डेमोहरू राम्रोसँग चाहिँ आफ्नो समय मिलाएर हेर्ने समय पाउँछ। यो त्यसले गर्दा चाहिँ यसमा हामी चाहिँ यो हरेक हिसाबले चाहिँ यो चाहिँ बेस्ट छ। तपाईँको अब मान्छेहरूको छुट्टी लिएर बसेर भोटलाई गर्नुपर्ने अवस्था छैन, किनभने तपाईँको जहाँबाटै भोट गर्न मिल्छ। उनीहरू चाहे चाहिँ आफ्नो काम गर्ने ठाउँबाट, आफ्नो चाहिँ घरबाट, कुनै होलिडेको डेस्टिनेसनबाट पनि उनीहरू भोट गर्न पाउने युकेभित्रबाट। त्यसले गर्दाखेरि यो खासै तपाईँको हामीले चाहिँ त्यो समस्या पनि उत्पन्न गरेको छैनौँ। यो भोटर्सहरूको नै यो हितमा चाहिँ हामीले गरेको काम हुँदाखेरि यसमा दुविधा नहुन मैले आग्रह गर्छु।
महेन्द्रजी, सबै रेकर्डेड छ युट्युबमा पनि र यो हामी प्रत्यक्ष प्रसारणमा छौँ। धेरै साथीहरूले हेरिरहनु भएको छ बेलायतबाट। शुभचिन्तक उम्मेदवार, विभिन्न पदमा उठ्नुभएका उम्मेदवार साथीहरूले पनि कमेन्ट लेख्नु भएको छ। सम्बोधन गर्न चाहन्छु सबै साथीहरूलाई एकमुष्ट रूपमा। र हामीसँग आज विशेष गरेर गैर आवासीय नेपाली सङ्घ एनआरएनए युके 21-23 का लागि प्रमुख निर्वाचन आयुक्त महेन्द्र कँडेलजी हुनुहुन्छ। उहाँसँग हामी प्रत्यक्ष आज विशेष गरेर 5 बजे पछि बेलायतमा आएको एक खालको हलचल भुइँचालै टाइपको 12,000 पञ्जीकृत सदस्य र यसभन्दाका पहिलाका इतिहासहरू र अन्य देशमा भर्खरै मात्रै बेल्जियमको फिचर हेर्न सकिन्छ, अमेरिकाको भिडियो हेर्न सकिन्छ, त्यस्तै खालका अप्रिय घटनाहरू यहाँ नघटुन् भन्नका लागि धेरै सचेत नागरिकहरूका चासोका विषयलाई आज मैले उठाएको छु। महेन्द्रजी, विशेष गरेर अब हामी धेरै राति पनि छ, मतदातालाई कसरी सिकाउने भन्ने तपाईँहरू पनि व्यस्त हुनुहुन्छ। आम जन समुदायलाई आज बताउनुहोस् कि अगस्त 2 तारिकमा निर्वाचन हुन्छ नै र 3 तारिकसम्म यो चल्छ, कहिले यसको परिणाम आउँछ?
यसको परिणाम बिहिबार।
चोइस भोटिङ सिस्टमले त्यत्रो समय लिन्छ,
यहाँ अब एउटा कुरा
किन बिचमा ग्याप राख्ने महेन्द्रजी?
हामीले एउटा कुरा के बुझौँ भने अघि मैले भनेका स्पेनका कम्पनी, अमेरिकाका चाहिँ जुन भेन्डरहरू ल्यायो भने तपाईँले भोटिङ गर्नुहोस्, इमिडिएट तपाईँलाई चाहिँ 5 मिनट 10 मिनट रिपोर्ट दिन्छु भनेर हामीलाई चाहिँ कोटेसन आएको छ।
हजुर
मसँग कोटेसन मेरो पकेटमा छ, मेरो चाहिँ ल्यापटपमा छ, हेर्नुहोस् है, 3 हप्ता अगाडि कोटेसन।
हजुर हजुर महेन्द्र।
तर के छ, तपाईँ आफै विचार गर्नुहोस् न, त्यो जुन होल प्रोसेसलाई चाहिँ मोनिटरिङ चाहिँ कसले गर्छ त, इन्टरनल भेरिफिकेसन कसले गर्छ? जुन होल प्रोसेस एउटा चाहिँ भोटिङ गर्ने बित्तिकै त्यो कसरी भोटिङ भयो, कहाँबाट भोटिङ भयो, कुन प्रोसेसको चाहिँ त्यहाँ कस्ता खालका कम्प्लेनहरू आएका छन्, ती सारा कुराको इभ्यालुएसन नगरिकन गर्ने भोटिङ कम्पनीको चाहिँ क्रेडिबिलिटीलाई हामीले कसरी कुन रूपमा बुझ्ने? जबकि चोइस भोटिङ भनेको त्यसै यसले चाहिँ इन्टरनेसनली यसलाई आफूलाई चाहिँ एउटा इन्टरनेसनल अरिनामा यसले आफूलाई स्थापित त्यसै गरेको छैन। यिनीहरूका चाहिँ हरेक प्रोसेसहरू, भोट कहाँबाट आए, कसरी आए, अनि कुन लेभलको चाहिँ त्यहाँ चाहिँ फेयर अनफेयरहरू काम सम्भावना कतिका भएका छन्, कुन लेभल कम्प्लेन आएका छन्, ती सारा प्रोसेसहरू उनीहरू पुरा गर्नको लागि चाहिँ उनीहरूलाई समय लाग्छ। त्यसले गर्दाखेरि हामी चाहिँ पेसेन्ट भएर, किनभने राम्रो खोज्दाखेरि केही कुरा चाहिँ हामीले चाहिँ गुमाउनुपर्छ भन्दा पनि समयलाई हामीले चाहिँ एक दुई दिनको समय चाहिँ हामीले गुमाउनु पर्ने अवस्था आएको छ। किनभने राम्रो कुराको चाहिँ तपाईँको रिजल्ट पनि राम्रो हुन्छ। त्यसले गर्दा चाहिँ यो राम्रो कम्पनीका चाहिँ नियमहरू पनि त्यस्तै खालको आफ्ना नियमहरू हुँदो रहेछन्। हामीले जति पैसा उनीहरूलाई दिए पनि आफ्नो प्रोसेस उनीहरूले छोड्दैन। हेर्नुहोस् ल, अर्को हामीले उनीहरूसँग 12,500 चान्चुन खर्च गरेका छौँ, अर्को 10,000 थपिदिन्छौँ भने पनि उनीहरूले चाहिँ त्यो आफ्नो प्रोसेस छोड्नेवाला छैन। हेर्नुहोस्, त्यसले गर्दाखेरि यो राम्रोको लागि हामीले चाहिँ गरेको हो, समय चाहिँ लाग्यो, तर चाहिँ fair best election best company जाँदाखेरि चाहिँ यो भएको। हेर्नुहोस्,
अब निर्वाचन स्वतन्त्र निष्पक्ष हुन्छ भन्नेमा आम लाइभमा हेरेर बस्नु भएको छ, युट्युबमा हेर्नुहुन्छ र यो भोलि रेकर्डेडमा पनि हेर्नुहुन्छ। महेन्द्रजी, 2 तारिक अगस्त 2 तारिकमा निर्वाचन हुन्छ नै र सबैले न्याय पाउँछन्। इतिहास अलिक खराब इतिहासबाट हामीले एउटा प्र्याक्टिस गरेका छौँ कि कतिपय ठाउँमा, इभन यहाँ मात्रै होइन नेपालमा पनि यो आइएमआई सिस्टमबाट निर्वाचन गराउने, भोट हाल्ने भनेर पहिला सुरु गरियो, पछि चाहिँ यो अब मत हालेको मत कहाँ जान्छ, अमेरिकामा जाने हो कि कता जाने हो त्यो पत्तै भएन। यहाँहरूलाई थाहा छ अहिले प्रयोग गरेको जुन मत चाहिँ यही एनसिसी भित्रैबाटै यो चोइस भोटिङ सिस्टमले युकेबाटै चाहिँ काउन्ट गर्छ अथवा अन्य आइसिसीलाई पनि यसको एक्सेस हुन्छ सर?
यसको चाहिँ डेटा हामीले उनीहरूलाई दिइसक्यौँ, निर्वाचन समितिले डेटा उनीहरूलाई बुझाइसक्यो। अब त्यो उनीहरूसँग मात्रै छ त्यो डेटा, न हामीसँग हुन्छ, न बेलायतको यहाँको युकेको एनसिसी कार्य समितिसँग हुन्छ, न त तपाईँको चाहिँ अब तपाईँको आइसिसीसँग हुन्छ। यो डेटा उनीहरूसँग लक भइसक्यो, त्यो डेटा उनीहरू त्यही भित्रबाट उनीहरूले चुनाव गराउने हो। अब यो कोही हामीसँग यसको चाहिँ एक्सेस र यसमा केही पनि हुँदैन, त्यसबाट यसमा चाहिँ हामी चिन्ता लिनुपर्ने जरुरत छैन।
ओके, अब महेन्द्रजी, आम मैले केही प्रश्नहरू छुट्याए पनि होला र आम मतदाताहरूलाई सहज कसरी हुन्छ, के के गर्नुपर्ने हुन्छ, तपाईँहरूले धैर्य गर्न भन्नुभएको छ। पक्कै पनि यी आम मतदाताहरू, उम्मेदवार साथीहरू र विभिन्न तरिकाले यो निर्वाचनलाई हेरिने पर्यवेक्षकहरूले आशंका गरेका विषयहरू केही तपाईँलाई भन्न मन लागेका चिजहरू खुलेर राख्न सक्नुहुन्छ सर?
मैले चाहिँ सर्वप्रथम के भन्छु भने हामी बेलायतमा बसेका छौँ, विगतमा हामीले कुन भोटिङ सिस्टम चलायौँ, हामी चाहिँ कुन सिस्टममा युज टु छौँ, तर अहिले हामी चाहिँ नयाँ नयाँ एउटा चाहिँ अध्यायमा प्रवेश गरेका छौँ। अहिलेको एनआरएन भोटिङ सिस्टम यिनीहरू सम्पूर्ण रूपमा ब्रिटिस प्र्याक्टिस, यहाँको चाहिँ हरेक कुराहरू चाहिँ तपाईँको यहाँको चाहिँ ब्रिटिस रुल्स अनुसार चाहिँ चल्ने भेन्डरसँग हामी चाहिँ भोट हाल्न जाँदैछौँ। त्यसले गर्दा मेरो विनम्र अनुरोध छ, यसमा हामीले दायाँ बायाँ गऱ्यौँ, चलखेल गऱ्यौँ, यताउति गऱ्यौँ, तपाईँको चाहिँ यो नियमभन्दा बाहिर गएर काम गऱ्यौँ भने यसको सम्पूर्ण ट्रेसहरू चाहिँ जरुरत पऱ्यो भने चाहिँ यो निस्किन सक्छ। तपाईँको अहिले पहिलाको अनलाइन, अब पहिलाको चाहिँ तपाईँको चाहिँ मेम्बरसिपको र अहिलेको यो अनलाइन कन्सेप्ट धेरै फरक हो। फेरि त्यस्तो लेभल कम्पनी चलाएका छौँ, जसले चाह्यो भने चाहिँ तपाईँको डिएनए कम्प्युटरमा के हुन्छ भने आइपी एड्रेसदेखि लिएर धेरै कुराहरू त्यसमा छन्। हेर्नुहोस्, कसले कहाँबाट कतिवटा भोट चलायो, कसले कहाँबाट कुन कतिवटा कम्प्युटर प्रयोग गर्यो त, भोलि यदि यो केस पर्यो यहाँ भोलि दायाँ बायाँ केही भयो भने हेर्नुहोस् त्यो लेभलसम्म पुग्छ, गर्ने मान्छेलाई कारवाही हुनसक्छ, तपाईँको फ्रड केसहरू लाग्न सक्छ। एउटा मान्छेको एउटा भविष्य बोकेर हिँडेको मान्छेलाई एउटा त्यो केसले गर्दाखेरि जिन्दगीभर बेलायतमा चाहिँ राम्रो ठाउँमा जागिर पाउनु समस्या हुनसक्छ। त्यसले गर्दा हामी चाहिँ यस्तो बाटो लाग्नु हुँदैन, ताकि त्यसले गर्दाखेरि भोलि चाहिँ आफ्नो भविष्य, आफ्नो फ्युचर कसैले केही हुँदैन भनेर कसैले केही भन्दैला, त्यसको लहलै लाएर केही गरिदिनु होला, अनि त्यसले चाहिँ भोलि गएर चाहिँ यो कुनै केस सेस केही पऱ्यो भने चाहिँ तपाईँको चाहिँ आफ्नो एउटा सिबीमादेखि लिएर आफ्नो चाहिँ अब भोलि गएर चाहिँ रेफरेन्सहरूमा यसले चाहिँ असर गर्ला होइन, त्यसमा चाहिँ केयरफुल भइदिनुहोस्। अब त्यस्तै गरेर चाहिँ अर्को हामीले जे पाते गरेर भोटिङ सिस्टम गऱ्यौँ भने जुन अघि मैले भने टाइम राखेको छ यिनीहरूले एउटा चाहिँ इभ्यालुएसन गर्नको लागि, त्यो टाइममा यिनीहरूले भोलि गएर चाहिँ अन्नेसरी खालको चाहिँ अनौठो खालको चाहिँ अनयुजुअल टाइप एक्टिभिटी भोटिङमा देख्यो भने भोलि यो चाहिँ होल सिस्टमै यिनीहरूले चाहिँ भोइड गर्न सक्छ। त्यसले गर्दा मैले प्रत्याशी उम्मेदवार साथीहरूलाई जिम्मेवारपूर्वक प्रस्तुत हुन र आफ्ना साथीहरूलाई जिम्मेवारपूर्वक चाहिँ भोटिङ प्रोसेसमा जान मैले चाहिँ विनम्र अनुरोध गर्दछु।
र मैले चेतावनी पनि दिन्छु अहिलेको चाहिँ निर्वाचन प्रमुख आयुक्तको हैसियतले चाहिँ तपाईँहरू दायाँ बायाँ गर्नुभयो, दायाँ बायाँ लाग्नुभयो भने त्यसको चाहिँ भोलि ट्रेस गर्दाखेरि भोलि तपाईँहरू फस्ने काम नगर्नु होला। हो, मलाई आशा छ तपाईँहरू त्यो बाटो हिँड्नुहुन्न, तर मेरो एउटा कर्तव्य हो। हामी नेपाली भएको हुँदाखेरि हाम्रो जुन ब्याकग्राउन्ड अलिकति त्यस्तै छ, धमिलो वातावरण हामी आएका मान्छेहरू, हामी त्यहाँको सम्झना झुकिने काम नगरौँ, यसपालि दायाँ बायाँ नगरिकन राम्रो तरिकाले चाहिँ एक्जाम्पल सेटअप गरौँ भन्ने चाहिँ मैले विनम्र अनुरोध गर्दछु।
त्यसो भए यहाँले भन्नुभएको एउटा ल्यापटपबाट 5 मत, 5जना मतदाताले मत राख्न सक्छन्।
अब यस्तो छ हेर्नुहोस्, यो के छ भन्दाखेरि फेयर प्र्याक्टिस हुन्छ यो देशमा। यो देशमा तपाईँको चाहिँ यति गर त्यति गर यिनीहरू भन्दैन।
के चाहिँ शिक्षा पुगेन मतदातालाई भन्ने पाउनुभयो र आज चाहिँ समय सार्नुभयो महेन्द्रजी?
मतदाताहरूलाई तपाईँको हामीले
मतदाताहरूको कतै तपाईँहरूले विचार बुझ्न त बुझ्नु भएन नि, भ्याउनु भयो र बुझ्नलाई?
बुझ्यो, एकदम बुझ्यो।
हजुर,
तपाईँलाई मैले सानो इक्जाम्पल भनौँ भने जुन हामीले पठाएको डेमो मैले त हेर्न भ्याइसकेँ, तर मेरै घरको कुरा मेरो मिसेसले हेर्न भ्याएको छैनन्।
त्यो ठिक।
तपाईँलाई बलियो इक्जाम्पल, सायद तपाईँको त्यही समस्या होला।
हजुर।
थुप्रै मतदाताहरूले चाहिँ यो हेर्न नभ्याएको अवस्था छ। सायद अब भोलिसम्म धेरैले हेर्नुहुन्छ डेमो, किन हामी घरभित्रैबाट सुरु गरौँ, बाहिर किन जानु पर्यो? सायद तपाईँ घरमा त्यही समस्या होला, अर्को साथीको त्यही समस्या होला। त्यसले गर्दा हामीले चाहिँ यो भोटर्सहरूलाई हामीले रेस्पेक्ट गर्नुपर्छ। हेर्नुहोस्, हामी बेलायतमा बसेका छौँ, सर्भिस भनेको धेरै इम्पोर्टेन्ट छ। हामीले त्यसै बटन थिचौँ, हाम्रो डेट यो नै हो, यो डेटमा हामी बटन पड्काइदिउँ, अब त्यो हाम्रो डेटमा चुनाव गरौँ, तर अरू कुरा भनेको देख जाएगा भनेर भन्दा पनि यो कन्सर्न चाहिँ लिएर हामीले यो काम गरेको हेर्नुहोस्।
अब हामी यसलाई विधानभित्रै निर्वाचन गराउँछौँ। चोइस भोटिङ सिस्टमले निर्वाचनको जिम्मा लिएको छ। महेन्द्र कँडेलजी यसको प्रमुख आयुक्त हुनुहुन्छ। अन्य सदस्य साथीहरू, सदस्य सचिवहरू सबैले यसको प्रोसेसको बारेमा बताइरहनु भएको छ। एउटा कुरा जाँदा जाँदै महेन्द्रजी मलाई के सोध्न मन लाग्यो भने कतिपय जति अन्य देशका र यहीँ पनि आएका केही भनाइहरू सोद्धा बुझ्दा सिस्टमबाट सदस्य एकपटक भएको र अहिले चाहिँ छुटेको भन्ने त्यस्ता कुराहरू आएको देखिन्छ।
यसमा मैले के भन्छु भने निर्वाचन समितिले गरेको काम भनेको बोनाफाइड मेम्बर भनेर चाहिँ हामीलाई कार्य समितिले चाहिँ टुङ्गो लगाइसकेको अवस्था हो त्यो। अब त्यो चाहिँ होल डेटाहरू चाहिँ आइसिसी तपाईँ केन्द्रको एमआई सिस्टममा गएर बसेको अवस्था हो। हामी त खालि एनसिसीले बनाएको मेम्बरहरू र केन्द्रले राखिदिएको त्यो डेटा, त्यसलाई हामीले चाहिँ एउटा हामी ब्रिजको रोल गरेर हामीले चाहिँ उताबाट ल्याएर चोइस भोटिङलाई दिने मात्रै काम हो हाम्रो। हेर्नुहोस् है,
यहाँ कसैको तलमाथि हुँदैन महेन्द्रजी।
यसमा तलमाथि हामी हुन्जेल हुँदैन। हेर्नुहोस्, हामी छौँ, हामी त्यसमा
मन नपरेका सदस्यको नाम काटिदिएर परेका उम्मेदवारहरूलाई धेरै मत ल्याउने कतिपय यस्ता नेपालका निर्वाचन, विदेशकै निर्वाचनमा पनि अब तपाईँकै पालामा पनि हामी अल्डरसटमा लिएर गयौँ, फर्काएर पनि लिएर आयौँ, फेरि के के भयो, सबै चिज भइरहेको थिए। यस्तो खालको नबनाऊ भन्ने हो तपाईँको अहिलेको स्वच्छ महेन्द्र कँडेल भएरै नाम।
यो हजुर यो अनलाइन भोटिङले गर्न खोजेको हो। स्टिल अहिले पनि हामीसँग केही ग्रे एरियाहरू छ, हाम्रो फाउन्डेसन बलियो छैन। अब यो पहिलो प्रयोग अहिलेको कार्य समितिले पनि जति मिहिनेत गरेर यो काम गर्यो, अहिले चाहिँ यो अनलाइन भोटिङको लागि एउटा फाउन्डेसन रेडी गर्यो, तर पहिलो पटक भएको हुँदाखेरि यसमा ग्रे एरियाहरू तपाईँ फाउन्डेसन रेडी राम्रो नभएको अवस्था हो।
हजुर।
किन भन्दाखेरि जब अब आउने कार्य समितिले अहिलेका समस्याहरू हेरेर तपाईँको चाहिँ फेसियल रिकग्नाइजेसन, तपाईँको सेल्फी बाहेक अरू फोटो नलिने एउटा चाहिँ अनिवार्यता गराउने अवस्था ल्याउन सक्छ। किनभने यो अनुभवबाट अहिलेको निर्वाचन समितिबाट हामीले लिएका हडलहरू, हामीले सिकेका कुराहरूलाई हामीले रिपोर्ट गराएर पनि हामी पेस गर्नेवाला छौँ। र यी सबै कुराहरूलाई के हुन्छ भन्दा सिक्दै यो लर्निङ फेज हेर्नुहोस्, यो हामीले चाहिँ अहिले सिकेको कुराबाट अब आउने कार्य समितिले, अबको आउने निर्वाचन समितिले एउटा बेस्ट सक्षम एउटा चाहिँ अनलाइनभन्दा अर्को बेस्ट चुनाव केही पनि रहेनछ भन्ने चाहिँ एउटा चाहिँ एक्जाम्पल सेट गर्ने हामी बाटोमा गइरहेका छौँ। त्यसले गर्दाखेरि चाहिँ अब एउटा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि हामीले आफ्नो पासवर्ड अरूलाई दिनु हुँदैन। हेर्नुहोस् है, यहाँ मैले एउटा समस्या के पाइरहेको छु भन्दाखेरि हाम्रो नेपालीपन, हाम्रो एउटा कल्चर छ नि, हाम्रो राम्रो पनि हो, हामी धेरै एउटा अर्को विश्वास पनि गर्छौँ, तर समस्या कहाँनिर छ भन्दाखेरि आफ्नो पासवर्ड अर्कोलाई दिन पाइँदैन। हेर्नुहोस्, त्यो पासवर्ड अर्कोलाई दिएपछि उसले चाहिँ त्यहाँ उसले इमेल एड्रेस चेन्ज गरिदिएला, उसको आइडी चेन्ज गरिदिएला, त्यहाँ जे पनि हुनसक्छ। त्यही भएर मैले अझ पनि के भन्छु भने आफ्नो पासवर्ड कसैलाई पनि सेयर नगर्नुहोस्। सेयर गर्नुभयो भने अघि हाम्रो शिवजीले जे भन्नुभयो त्यो समस्या चाहिँ त्यहाँ आउन सक्छ।
हजुर। अरू थप जानकारी मूलक केही त्यस्ता आम मतदातालाई दिनुपर्ने, तपाईँहरू व्यस्त हुनुहुन्छ, यसै मार्फत भोलि यहाँहरूले पत्रकार सम्मेलन गरेर पनि केही कुराहरू जानकारी गराउने भनिरहनु भएको छ। अब आज यो लाइभमा हेर्ने र भोलि बिहान पनि यसलाई फलो गर्ने त्यस्ता केही छन् भने टिप्स बताइदिन सक्नुहुन्छ महेन्द्रजी?
अब मैले हाम्रो डेमोहरू बाहिर आए प्रशस्त आएको छ, अहिले धेरै ठाउँमा सेयर गरेको छौँ हामीले। डेमोलाई चाहिँ राम्रोसँग हेरिदिनुहोस् र तपाईँहरू भोटिङ तपाईँ आफ्नो सबै मतदाताहरूले चाहिँ आफ्नो चाहिँ सिस्टममा कम्प्युटर खोलेर तपाईँहरूले यो चाहिँ मोबाइलबाट पनि भोट गर्न सक्नुहुन्छ, ल्यापटपबाट गर्न सक्नुहुन्छ, कम्प्युटरबाट गर्न सक्नुहुन्छ, आइप्याडबाट गर्न सक्नुहुन्छ। धेरै सोर्सहरू छ भोटिङ गर्नको लागि। तपाईँले जहाँ इन्टरनेट ओपन गर्न सक्नुहुन्छ त्यहाँ तपाईँले भोटिङ गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि हतारमा तपाईँहरूले चाहिँ त्यो यताउति गरेर आफ्नो चाहिँ मतदान खेर नफाल्नु होला। एकचोटि राम्रोसँग डेमो हेर्नुहोस्। यदि तपाईँहरूलाई कन्फ्युज छ भने हामीलाई इमेल गर्नुहोस्, हाम्रो फोन नउठ्न सक्छ, हामी तपाईँहरू इमेलमा तपाईँहरूलाई चाहिँ जानकारी पठाइदिइहाल्छौँ। त्यसले गर्दाखेरि अमूल्य भोटलाई खेर नफाल्नुहोस्। र फेरि पनि म भन्छु, आफ्नो पासवर्डहरू अरूलाई दिने काम नगर्नुहोस्। पासवर्ड अरूले पायो भने तपाईँको चाहिँ अब इमेल चेन्ज गरिदिने, डेटा चेन्ज गरिदिने। तर के छ भन्दाखेरि अब अर्को हामीले चाहिँ अस्तिबाट चाहिँ लक भएको छ। अस्तिबाट तपाईँहरूले अब नयाँ इमेल राखिदिनु भयो भने तपाईँहरूले जुन चोइस भोटलाई हामीले पठाइसक्यौँ तपाईँको इमेल एड्रेस, तपाईँको सम्पूर्ण डेटा त्यहाँ पुगिसक्यो। तपाईँले अब यो हिजो आज भोलि इमेल एड्रेस चेन्ज गर्नुभयो भने तपाईँलाई ब्यालेट, ई ब्यालेट तपाईँलाई नआउने सम्भावना हुन्छ, आउँदैन, तपाईँहरू भोटबाट वञ्चित हुनुहुन्छ। त्यसले गर्दाखेरि जे छ त्यहाँभित्र तपाईँहरूले जे इमेल सेट गर्नुभएको छ त्यसैलाई राख्नुहोस्। त्यो चलाउनु भयो भने तपाईँले जुन आफूले भोटबाट वञ्चित हुने अवस्था आउँछ, त्यो पनि मैले चाहिँ जानकारी दिन चाहन्छु।
11,000 जति बनेका सदस्य छन् त्यतिले भोट हाल्न पाउँछन् भोलि।
भोट हाल्न पाउँछन् उनीहरूले 11,336, मलाई याद भएसम्म उनीहरूले चाहिँ यदि सही इमेल एड्रेस राखेका छन्, त्यहाँ चाहिँ आफ्नो डिटेल चाहिँ सही छ भने मेनली इमेल एड्रेस सही हुनु पर्यो।
हजुर।
इमेल एड्रेस नै तपाईँले गल्ती राख्नु भएको छ भने त तपाईँलाई इमेलै आउँदैन होइन। त्यो चोइस भोटिङले त उताबाट इमेल पठाइदिन्छ तपाईँहरूलाई। र तपाईँले चाहिँ इमेल सही छ भने तपाईँहरूलाई ब्यालेट ई ब्यालेट तपाईँलाई आइपुग्छ र भोटबाट तपाईँहरू वञ्चित हुनुहुन्न।
दर्शकवृन्द, तपाईँहरू हेरिरहनु भएको छ लन्डन नेपाल न्युज। म छु शिव भण्डारी र आज विशेष गरेर निर्वाचन अपडेट युकेको हामी गराइरहेका छौँ। प्रमुख निर्वाचन आयुक्त महेन्द्र कँडेलजी हुनुहुन्छ। धेरैका प्रश्न देखेको छु, तर आज समयको अभाव पनि छ। हामी अलि ढिलो गरी यो कार्यक्रम निर्धारित गरेका थियौँ। यसमा म यहाँहरूका प्रश्न लिनका लागि क्षमा प्रार्थी छु र महेन्द्रजीले भने जस्तै अब पक्कै पनि यो निर्वाचन स्वतन्त्र र निष्पक्ष हुन्छ भनेर महेन्द्रजीले भनिरहनु भएको कुरा आज हामीले तपाईँहरूलाई देखाएका छौँ। तर आज यही भनिरहँदै गर्दा महेन्द्रजी के कुरा आइरहेछ भने बाहिर असक्षम निर्वाचन आयुक्त, प्रमुख निर्वाचन आयुक्त महेन्द्र कँडेलले राजीनामा दिनुपर्छ भन्ने कुराहरू आएका छन्। हाम्रो नेपाली समाजमा छ नि, केही काम गर्न सकेन टाइममा अथवा केही ढिलाइ भयो भने राजीनामा दिनुपर्छ भन्ने कुराहरू आए। यहाँ तपाईँ राजीनामा दिनुहुन्छ कि यसलाई अझ इक्जाम्पल गरेर देखाउनुहुन्छ?
अब हाम्रो आज हाम्रो सम्पूर्ण सिस्टम रेडी।
हजुर
हामीले चाहिँ यदि म आज काम कम्प्लिट गर्न नसकेको भए सायद म तपाईँहरू भन्नै पर्थेन, म आफै रिजाइन गर्थेँ। किनभने मलाई हेर्नुहोस्, यो संस्थालाई बन्दी बनाएर राख्ने चाहिँ म आएको होइन, मेरो त क्यारेक्टर पनि छैन होइन।
हजुर।
तपाईँहरू ढुक्क हुनुहोस्, हाम्रो होल सिस्टम चाहिँ आजबाट म फ्री पनि भएको छु आज 3 बजेपछि। अब हामी चाहिँ धेरै अब अलिकति चाहिँ हाम्रो काम सिद्ध्याएर बसेका छौँ। त्यसले गर्दाखेरि अब मैले काम गर्न नसकेको भए रिजाइन गर्नु पर्ने थियो। आजसम्म जुन प्रोसेसमा काम भएका छन्, जुन रफ्तारमा काम भएका छन्, एउटा प्रमाणित भइसक्यो। हाम्रा सम्पूर्ण अटोमेसनका फर्महरूले 99.9% चाहिँ तपाईँको चाहिँ सक्सेस रिपोर्ट आइसक्यो। अब तपाईँहरूले चाहिँ यो लेभलमा काम भएको छ हो, त्यहाँ कम्युनिकेसन ग्याप भएको होला, नबुझेर कतिजनाले भन्नुभएको होला, तर तपाईँहरू निश्चिन्त भएर बस्नुहोस्। त्यो रफ्तार काम भएको छ, अटोमेसन हामी गएका छौँ। अब चाहिँ एनआरएन यूके नयाँ अध्याय सुरु गर्दैछ र तपाईँहरू सहभागी हुनुहोस्, भोट हालिदिनुहोस्। ढुक्क भएर हामी चाहिँ पुरा तयारीको साथमा बसेका छौँ। यसमा तपाईँहरूले चाहिँ चिन्ता गरेर यो काम भएन कि भनेर रिजाइन कुरा नगर्नु होला। तपाईँहरू ढुक्क भएर बस्नुहोस्। इलेक्सन यसपालि राम्रोसँग हुन्छ र भनेको टाइममा नै हाम्रो जुन सेड्युल छ अहिले नयाँ सेड्युल, त्यो अनुसार नै तपाईँहरूले चाहिँ रिपोर्ट पाउनुहुन्छ।
अब महेन्द्रजी, अब हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। जाँदै गर्दा जुन अहिले बेलायतमा गैर आवासीय नेपाली सङ्घ एनआरएनए युके 21-23 का लागि अध्यक्षका प्रत्याशी प्रेमकाहा मगर, दीपक श्रेष्ठ र रोजिना प्रधान राईजी हुनुहुन्छ। तिनैजना लगायत महासचिवमा जित राणाबाट हुनुहुन्छ, डाक्टर मुकुन्द बास्तोलाज्यू र खुसी लिम्बूजी हुनुहुन्छ र अन्य पदमा विभिन्न साथीहरू हुनुहुन्छ। उहाँहरूलाई के भन्नुहुन्छ? धैर्य रहनुहोस्, एकदमै निष्पक्ष हुन्छ साथी हो भनेर आज उहाँहरूलाई केही भन्न चाहनुहुन्छ उम्मेदवार साथीहरूलाई?
अवश्य, मैले सर्वप्रथम त उहाँहरू सबै बधाईको पात्र हुनुहुन्छ। यसरी एनआरएन यूकेको संस्थामा यत्रो मेम्बरसिप गराइदिनु भयो उहाँहरूले र होल ओभरअल चाहिँ भोटिङ अब तपाईँको मेम्बरसिपको प्रोसेसमा उहाँहरूले ठुलो सहयोग र योगदान गर्नुभएको छ। त्यसको लागि चाहिँ म एउटा पूर्व अध्यक्षको हैसियतले पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तर मैले अघि भनेको जस्तै आफ्ना भोटर्सहरू, आफ्ना साथी, आफ्ना कलिगहरूलाई तपाईँहरूले चाहिँ एजुकेटेड गर्नुहोस्। यो ब्रिटिस सिस्टममा चुनाव हुँदैछ अहिले, बी केयरफुल है, यो हल्कासँग नलिनु होला। मैले दोहोऱ्याइ दोहोऱ्याइ भनेको छु, तपाईँहरूले धेरै लापरवाही गरिदिनु भयो भने हाम्रो चोइस भोटिङ नै हामीप्रति अफेन्डेड हुनसक्छ र हाम्रो होल सिस्टमलाई नै भोइड गरिदिन सक्छ। त्यही भएर तपाईँहरू काँधमा ठुलो जिम्मेवारी आएको छ। निष्पक्ष चुनाव गराउनलाई हामीले चाहिँ त्यो लेभलमा हामी चाहिँ त्यो पार्टीसँग हामी गइयो, तर तपाईँहरूले त्यहाँ दायाँ बायाँ यताउति गरेर त्यहाँ धेरै नै समस्याहरू भयो भने चाहिँ त्यसले चाहिँ एउटा अर्को रूप लिन सक्छ। त्यो अवस्था हामी चाहिँ पक्का पुगिन्न। तपाईँहरू चाहिँ जिम्मेवार साथीहरू हुनुहुन्छ, प्रत्याशी उम्मेदवारहरू, र तपाईँहरूको काम गराइबाट नै यसपालि चाहिँ निष्पक्ष चुनाव र यो तपाईँको चाहिँ यो चोइस भोटिङलाई चाहिँ एउटा हामी नेपालीहरूको चुनाव गराउँदा एउटा चाहिँ जुन लेभलको एउटा उनीहरूले हाम्रो रेपुटेसन चाहिँ उनीहरूले देखाउने मौका पनि हामीले पाउँछौँ भन्ने विश्वास गर्छु मैले।
अब आम दर्शकहरूलाई तपाईँले आफ्नै मुखबाट भनिदिनुहोस्, 2 अगस्त 2 तारिक कति बजे सुरु हुन्छ, कति बजेदेखि सकिन्छ र कहिले भोट गरिन्छ र कहिले चाहिँ शपथ ग्रहण खुवाएर महेन्द्र कँडेलले प्रमाणपत्र दिनुहुन्छ बेलायतको नवनिर्वाचित अध्यक्षका लागि र अन्य साथीहरूलाई?
अब हामीले हाम्रो चाहिँ सेड्युल बाहिर प्रकाशित भइसकेको छ, नयाँ सूचना आज बाहिर आइसकेको छ। तपाईँको दिउँसो 12 बजे, मन्डे दिउँसो 12 बजे सुरु हुन्छ, ट्युजडेको तपाईँको दिउँसो 12 बजे क्लोज हुन्छ भोटिङ प्रक्रिया। त्यसपछि तपाईँलाई वेडनेसडे हामीलाई चाहिँ उनीहरूले आफ्नो इन्टरनल भेरिफिकेसनहरू तपाईँको, किनभने उनीहरू गभर्मेन्टबाट रेगुलेटेड छ, तपाईँको उनीहरूले चाहिँ सम्पूर्ण प्रोसेसहरू पुरा गर्ने एउटा मिनिमम चेक उनीहरूको एउटा सिस्टम उनीहरूले पुरा गर्नुपर्छ। त्यसले गर्दाखेरि उनीहरूले चाहिँ आजको भोलि रिपोर्ट नदिने र त्यसमा तपाईँहरू हाम्रो शङ्का नगरिदिनु होला। यो हाम्रो चाहना होइन, त्यो उनीहरूको प्रोसेसको कुरा हो। उनीहरूको प्रोसेसको हामी बन्दी छौँ र उनीहरूलाई हामीले चाहिँ यो गर त्यो गर भनेर उनीहरू मान्ने अवस्था पनि छैन। त्यसले गर्दाखेरि अब थर्सडे चाहिँ तपाईँ वेडनेसडे चाहिँ ड्राफ्ट उनीहरूको रिजल्ट उनीहरूले हामीलाई त्यो दिन्छ, तर अफिसियल रिपोर्ट चाहिँ उनीहरूले चाहिँ थर्सडे मात्रै उनीहरूले प्रकाशित गर्छ। त्यो बेलासम्म धैर्य भइदिनुहोस्। यो हामीले निर्वाचन समितिले गरेको डिले होइन, यो चाहिँ चोइस भोटिङको उनीहरूको आफ्नो प्रोसेस र प्रोसिजर हो। किनभने तपाईँहरूलाई फेयर इलेक्सन चाहिएको छ, बेस्ट भेन्डर हामीले ल्याउँदाखेरि चाहिँ त्यो समय चाहिँ पाबन्दीमा हामी परिरहेका छौँ।
आजका लागि कार्यक्रम हामीले एकदमै लेट तय गरेका थियौँ महेन्द्रजी, समय एकदमै व्यस्त हुनुहुन्थ्यो र आम चासोको विषय थियो बेलायतमा यो निर्वाचनले के गर्न खोजेको हो, यसमा कुनै अब भनौँ न यो तलमाथि हुन खोजेको हो कि अथवा महेन्द्रजीले गर्न नसकेको हो कि अथवा यो चोइस भोटिङ सिस्टमलाई चाहिँ अझै सामग्री नपुगिया हो कि थप कागजात नपुगेर भन्ने कतै स्टाटसमा पनि लेखिएको छ। अब प्रेस विज्ञप्ति पनि त यहाँले निकाल्नु भएको छ। यस कारणले पनि हामी यो मध्यरातमा पनि महेन्द्र कँडेलजीसँग यो विशेष लाइभ अन्तर्वार्ता प्रकाशित अब प्रस्तुत गऱ्यौँ। महेन्द्रजी, जानु अगाडि केही छ भने राख्न सक्नुहुन्छ, त्यसपछि हामी भने यो कार्यक्रमबाट छुट्टिनेछौँ।
धन्यवाद शिवजी, आज तपाईँले मलाई चाहिँ अब यसरी एकैछिन भए पनि एउटा एकछिन चर्चा गरौँ, अलिकति चाहिँ मान्छेहरूको चाहिँ पब्लिकहरूको चाहिँ यो चासोको कुरा आएको छ, म समय निकाल्छु, तपाईँले निकालिदिनुहोस् भन्नुभयो। एकदमै तपाईँलाई धन्यवाद छ, किन हाम्रो एनआरएन अभियानमा तपाईँको पनि ठुलो योगदान छ। हाम्रो पत्रकार साथीहरू चाहिँ यसमा धेरै लाग्नु भएको छ, म सबैलाई धन्यवाद दिन चाहन्छु सँगसँगै। अब त्यसपछि भोलि हाम्रो चाहिँ प्रेस मिट दिउँसो 11 बजे छ, हजुर आइदिनुहोस्, तपाईँका जिज्ञासा कन्सर्नहरू के सुझावहरू छ भने दिनुहोस् हामीलाई। हामी चाहिँ हरेक सुझावहरू सुन्दै तपाईँको अहिले के छ भन्दाखेरि मैले अमेरिका अस्ट्रेलियातिरको साथीहरूसँग मैले चाहिँ बुझिरहेको छु, जुन जुन लेभलमा त्यहाँको इलेक्सन कमिटीले चाहिँ त्यहाँको चाहिँ कुरा इन्टरनेटमा यो लेभलमा गर्दैन, जुन लेभलमा हामी चाहिँ ग्रासरुटबाटै गरिरहेका छौँ। त्यसले गर्दा तपाईँ ढुक्क हुनुहोस्, तपाईँहरू कन्सर्न ल्याएर आउनुहोस् र हामीले सम्बोधन गर्छौँ। र शिवजी तपाईँलाई फेरि धन्यवाद र दर्शकवृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद। म नमस्कार गर्न चाहन्छु फेरि पनि।
दर्शकवृन्द, आज हामी गैर आवासीय नेपाली सङ्घ एनआरएनए युके 21-23 का लागि निर्वाचन तय गरिएको मिति आज राति यति बेला थियो, तर त्यो कारणवश सम्भव रहेन र यसलाई अगस्त 2 तारिकका दिन सोमबारदेखि यो मतदान गर्ने कार्यक्रम निर्वाचन आयुक्त प्रमुख आयुक्तले आज हामीसँगै प्रत्यक्ष रूपमा भनिसक्नु भएको छ। यसमा विधान विपरीत पनि छैन भन्नुभएको छ र यो स्वतन्त्र र निष्पक्ष पनि हुन्छ भनेर महेन्द्र कँडेलजीले भनिरहनु भएको कारणले पनि हामी अबको 2 दिन मात्र तयारीका लागि मतदाताहरूले आफूले फुल्ली तयारी भएर मात्रै मत दान गरौँ र कि आफ्नो जसलाई गर्न तपाईँहरूले खोज्नु भएको हो उहाँले सही मत पाएर विजयी हुनुहुनेछ। यसै विषयमा आज हामीलाई समय दिनुभयो, thank you so much Mahendra Kandel sir. धेरै अनुभवी र व्यवसायमा पनि उहाँलाई अब वास्तवमा यो निर्वाचन आयुक्त बनेपछि अझ धेरै सोसल मिडियाले पनि खोजिरहेका र विभिन्न कुराहरूले यहाँलाई चाहिँ दौडाइरहेको छ। व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्, कोरोनाबाट बच्नुहोस् भन्न चाहन्छु। यो पहिलो पटक अनलाइनबाट हामीले यो मतदान गर्न लागिरहेका छौँ, महेन्द्रजीले भनिसक्नु भएको छ र सबै यसलाई सही प्रयोग गर्नुहोला। गलत गरियो भने समस्या आउँछ भन्नु पनि भएको छ। यसकारण आज निर्धारित गरिएको समय आजको लागि यति नै। दर्शकवृन्द, तपाईँहरूले हेरिदिनु भएको छ लन्डन नेपाल न्युज, सेयर गरिदिनु होला र सकेसम्म धेरै नेपाली माझ पुर्याइदिनु होला कि कसैलाई शङ्का उपशङ्का बीच महेन्द्र कँडेलजीले सार्वजनिक गरेको यो प्रत्यक्ष प्रसारणले कतिपयका कौतूहलताहरू सायद समाप्त भएका छन्। आजको लागि तय गरिएको यो मुख्य समय यति नै। महेन्द्रजी, thank you so much तपाईँको समयको लागि। तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।